यस सभाका सभापति महोदय बखतबहादुर हमालज्यू, यस नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य विभाग प्रमुख, प्रमुख अतिथि जगप्रसाद शर्माज्यू, विशिष्ट अतिथि शम्भु राईज्यू, विशेष अतिथि हामीले यो एक साता जुन हामीले बितायौँ, सायद उहाँकै देनले बिताएको छौँ। मैले चाहिँ भन्ने गर्दाखेरि उहाँलाई के भन्ने गरेको छु नि, हामीले चाहिँ महाभारतमा चाहिँ भीष्म पितामह हुनुहुन्थ्यो, जसले चाहिँ पिँढी दर पिँढी आफ्नो भनौँ इतिहासलाई चाहिँ दिँदै जानुभएको थियो। त्यसरी नै नृत्यको इतिहास चाहिँ हामीलाई दिँदै आउनुभएको हाम्रो भीष्म पितामह भैरव बहादुर बुवा, गुरु बुवा, साथै अतिथिगणमा रहनुहुने सम्पूर्ण मेरा गुरुवर्गहरू, सम्पूर्ण नृत्य क्षेत्रलाई माया गरेर आज यहाँ हामी एकजुट भएका सम्पूर्ण गुरुबा गुरुआमा, मेरा साथीभाइ दिदीबहिनी सम्पूर्ण लगायत यस हाम्रो एक साताको कार्यक्रमलाई चाहिँ यो इतिहासमा चाहिँ म पनि छु, हामी पनि छौँ भनेर साक्षरता गरिदिनु भएको, जसले चाहिँ फ्रेम गरिदिनु भयो हामीलाई, हाम्रो पिटर सर, उहाँलाई पनि मैले नमन गर्न चाहेँ। सँगसँगै सम्पूर्णमा हार्दिक साधु भन्दै मेरो नमन। अब यो किताबको कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम म यस सङ्गीत तथा नाट्य प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान प्रति धेरै नै धेरै नै आभारी छु, आभारी प्रकट गर्न चाहन्छु। हामी सम्पूर्णको बोली मैले बोल्दैछु, मेरो मात्र होइन। यो कार्यशाला जुन ऐतिहासिक क्षणलाई चाहिँ ऐतिहासिक क्षणको चाहिँ हामीलाई पात्र बनाइदिनु भयो। यो सायद यो इतिहासै हो नि त। यहाँ हामी जोडिएको छौँ भनेपछि त यो त हाम्रो इतिहासै हो। बुवासँग जोडिएको छौँ भनेर यो एउटा त हाम्रो लागि दस्तावेजै हो। यो यसलाई फ्रेम गरिदिनु भएकोमा फेरि पनि म हाम्रो बखतबहादुर हमालज्यूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब धन्यवादको पात्र त धेरै हुनुहुन्छ, बोल्न थाल्यो भने सायद म काम्न थाल्छु, नाच्ने मान्छे हुँ, नाच्दिनँ भन्दा भन्दै नि यो स्वरले पनि कहिलेकाहीँ लयबद्ध बनाइदिन्छ, म त्यसै नाचिरहेको छु। हेर्नुहोस् न, म नाचिरहेको छु नि त, नृत्यकार परे आफै नाच्न थाल्छु। यो बोल्ने क्रममा चाहिँ अरू बेला त सङ्गीत चाहिन्छ नि, म नाचिरहेको छु, बोल्ने बेला आफै नाच्छु, आफै बोल्छु, आफै नाच्छु म। अब धन्यवादको पात्र धेरै हुनुहुन्छ सम्पूर्ण। अब यहाँ मैले देख्नुहुने सबैजना हजुरहरू एकदमै हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो ठाउँमा मलाई पनि अटाइदिनु भयो, सायद थोरै कोटा थियो त्यसमा म पनि पढ्न सफल भएँ। हजुरहरूको कारणले, हजुरहरूको देनले गर्दा नै म आज यहाँ उभिएर यसरी बोल्दैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैभन्दा धेरै धन्यवाद त गुरुलाई भन्नुपर्छ। केपी गुरुलाई म कहिल्यै बिर्सिन सक्दिनँ। नृत्यानन्द गुरु जसले चाहिँ हामीलाई डोराइरहनु भएको छ, बुवा समक्ष पुर्याउनु हुने हाम्रो नृत्यानन्द गुरु नै हुनुहुन्छ। केपी गुरु नभन्नु भन्नुभएको छ, त्यही भएर म नृत्यानन्द गुरु भन्न रुचाएँ। अब गुरुहरूबाट जब शिक्षा लिन्छौँ, हाम्रो परापुर्खा कालदेखिबाट के छ भन्दाखेरि गुरु दक्षिणा दिने एउटा चलन छ, हो नि है। हामीले यो एक हप्ताको जुन कार्यशाला गऱ्यौँ, यो त हामीले फ्रीमा गऱ्यौँ नि, यो के हाम्रो लागि ठिक होला त? हामीले गुरु दक्षिणा त दिनु पर्ला नि, पर्ला नि होइन। हामी आज गुरु दक्षिणा दिन्छौँ, आज अन्तिम दिन छ, यो दिनमा हामी गुरु दक्षिणा दिन्छौँ। हामी सबैले एउटा सङ्कल्प लिउँ न त, यो 7 दिनमा सिकेको कुरा चाहिँ हामी अब फैलाउँछौँ, 40 जना छौँ भनेपछि 40,000 बनाउँछौँ हामी भनेर एउटा सङ्कल्प लिउँ। यो गुरु दक्षिणा चाहिँ हामी आज बुवालाई टक्राउँ न त। सायद यो हामीले दिन सक्ने केही छैन होला, हामी सानो छौँ, सानैबाट सुरु गर्दै अलिअलि सुरु गर्दैछौँ, शिक्षा लिँदैछौँ। शिक्षाको कुरामा भन्दैछु म, आर्थिक रूपमा सबैजना यहाँ सबल पनि हुनुहुन्छ होला, आर्थिक पाटोमा नजाउँ। गुरु दक्षिणा भनेको हामीले शिक्षा लिएको छौँ भने शिक्षाबाटै दिने कुरा गर्दैछु म। त्यो हिसाबले हामीले दिने कुरालाई चाहिँ हामी अब दिन्छौँ भनेर बाचा गरौँ आजकै दिनमा। आज फेरि एउटा कुरा साह्रै गर्न मन लागेको छ मलाई। बुवाले के भन्नुहुन्थ्यो भने एउटा डेट चाहिँ म बनाउँछु छोरा, एउटा डेट चाहिँ यस्तो बनाउने हो जहाँ चाहिँ भैरव अल्फा डान्स भनेर एउटा डे मनाउनु पर्छ, भैरव नृत्य दललाई सम्झिने डे बनाउनु पर्छ भन्नुहुन्थ्यो। आज भयो कि जस्तो लाग्छ? भएको हो? आजै भएको हो? अब आज भएको छैन भने पनि अप्रिल फर्स्ट हो भनेर भन्नुभयो भने पनि आजै बाचा गर्नु। अब हाम्रो पालि हो, हामीले बनाउनु पर्छ यो चाहिँ। आज अप्रिल फुल दियो, मैले हजुरहरूलाई फुलै बनाएँ होला ल, तर अब हामीले त बनाउनु पर्ला नि त। यो हाम्रो जिम्मेवारीमा छोड्दै हुनुहुन्छ बुवाले। हामीले पुस्तकलाई चाहिँ केवल पढ्नका लागि, किताब भयो भने हामी पढ्नका लागि मात्र लिन्छौँ। विशेष गरी जब हामी नृत्य नोटेसन पुस्तकको बारेमा कुरा गर्छौँ, यो पुस्तकले हाम्रो नृत्य इतिहास र हाम्रो भावनाहरूलाई जीवित राख्न मद्दत गर्छ, मान्नुहुन्छ होला सायद। यो चाहिँ हामीले पढ्दैछौँ भनेपछि चाहिँ हामीले यो नोटेसन लास्टमा आएर श्रुति म्यामलाई, के अरे हाम्रो श्रुति म्याम सहित अनमी म्यामलाई धेरै धेरै धन्यवाद हैन। अनमी म्यामले लास्टको पार्टमा आज जुन नोटेसन सिकाइदिनु भयो, सायद यो नोटेसनले नै होला अब एक हप्ता के पढेको भनेर बल्ल बुझ्यौँ होला हामीले। यो नोटेसन जब लेख्दैछौँ भने चाहिँ हाम्रो हरेक अब गरिने नृत्यलाई चाहिँ हामीले के गर्छौँ त भन्दा अब लिपिमा लान्छौँ। भन्नु होला भिडियो छ त भिडियो खिचौँला, तर भिडियो रहला नरहला हजुरले लेखेको हस्तलिपि त सधैँभरि रहने भयो। त्यो भएर पनि यो किताब के हो भनेर बोल्नलाई मसँग शब्द नभएरै होला म यताबाट तान्छु उताबाट तान्छु गर्दै गर्दै यति चाहिँ बोलेँ मैले। यो किताबको लागि बोल्नको लागि मसँग शब्दै छैन, मेरो अझै पनि अध्ययन पुगेकै छैन यो किताबको बारेमा बोल्नलाई। त मलाई यो बोल्नको लागि समय मिलाइदिनु भयो यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान साथै नृत्यानन्द गुरुज्यूलाई चाहिँ म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु, किनकि यो अब बोल्नु भन्नुभयो के के छ भनेर। अब हामीले महाभारत सम्झिँदाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भनेर बुझ्छौँ। यो कहाँको भन्दा महाभारत भन्छौँ। अब सोच्नुहोस् त, आँखा आँखी भुइँ बायाँ पाउ, कम्मर परेला दायाँ पाउ भन्ने बित्तिकै के याद आउँछ हामीलाई भन्दाखेरि नृत्याक्षर विज्ञान, भैरव बुवाले लेख्नुभएको नृत्याक्षर विज्ञान किताब याद आउँछ हामीलाई। यो चाहिँ बनाउँ है, हामी नाच्दैछौँ भनिसकेपछि हात खुट्टा मात्र फालेर हुँदैन। अब त आँखा आँखी भुइँदेखि लिएर बुवाले अघि मलाई यहाँ अगाडि बोलाएर खुट्टा चाहिँ नचला बाबु, खुट्टा सिधा हुनुपर्छ भन्नुभयो, ढाड चाहिँ परक्कै बटार भन्नुभयो। यति अप्ठ्यारो भइरहेको थियो। फेरि आँखा यता लिएर अब निधार उतारे, म बुझ्न सकिरहेको थिइनँ। भनेपछि यस्ता यस्ता कुरा त हामीले जान्यौँ नि। त्यसैले गर्दाखेरि म अझै पनि यस नृत्य विभाग प्रमुख बखत हमालज्यूलाई अझै पनि म के भन्छु भने यस्ता कार्यशालाहरू सकिन्छ भने अझै गरौँ। यो एक हप्तामा त हामीले अलिअलि बुझ्यौँ, कपुरी क लेख्न त सिक्दैछौँ, अब कलममा क सिकाइदिनुहोस् न। एउटा मेरो चाहिँ मनदेखिको कुरा, एउटा त सिकिरहेछौँ, अर्को पाटो बाँकी रहेछ, केही सकिन्छ भने पहल गरौँ। हाम्रा दिग्गज व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, भुवन सर, हाम्रो महेश गोदार सर यहीँ बसिरहनु भएको छ, येम सर यहीँ हुनुहुन्छ। भनिसकेपछि जसले चाहिँ यो नृत्य क्षेत्रलाई लिएर हाँक्दै हुनुहुन्छ उहाँहरूको अगाडि म के भन्न चाहन्छु भने भैरव अल्फा साइन्सको अब अर्को कार्यशाला हजुरहरूले कहिले राख्नुहुन्छ? कार्यशाला मात्र होइन, यसको नोटेसन लेख्न सिक्ने वातावरण हजुरले कहिले बनाउनुहुन्छ? यो प्रतिबद्धता पनि हजुरहरूले दिनुहोला। साथै यही उसमा मैले अघि महेश सरले के भन्नुभयो भने हामी यहाँ अहिले एजुकेटेड लेभलमा चाहिँ हामी सबै फिमेल मात्र देख्दैछौँ भन्नुभयो। डान्सको तपाईँको अहिले मार्केटमै हेर्नुहुन्छ भने पिकेले मात्रै हो मास्टर राखेको, पिकेले मास्टर राखेको छ, त्यो पनि अब भनौँ न पिकेमा त हामी जान मिलेन होइन। अनि अब के गर्ने त? अब हाम्रो लागि पनि त सोचिदिनु पर्यो नि त होइन। भन्दै हुनुहुन्छ सबैजना उठ्दै हुनुहुन्छ मास्टर गरेँ मैले, होइन म पनि मास्टर गर्थेँ नि त, म दौडिरहेको छु त्यही खोजीमा भने मलाई पनि गरिदिनुहोस् न। अनि अब चाहिँ हजुरहरूले एउटा कुरा के चाहिँ समात्न जरुरी छ भने शास्त्र धेरै थरीको रहेछ, वेद त यहाँ अब हामीले अर्को वेद निर्माण गरिसक्यौँ भने यो वेदलाई किन नचलाउने, यही वेदलाई लिएर सिलेबस बनाउनुहोस् न। हामी पढ्नलाई किन आउँदैनौँ? आइहाल्छौँ नि सर, दौडी दौडी आउँछौँ हामी। ठाउँ त बनाउन, एजुकेट हामी आफूले आफूलाई अहिलेको जेनेरेसनमा जेनजीको र एआईको जेनेरेसनमा हामी बाँच्दैछौँ, अनि त्यहाँबाट हामी आफूलाई एजुकेट बनाउँदिनँ भन्नु कसैले भन्छ होला त? त्यति चाहिँ गरिदिनु हुन मैले विनम्र अनुरोध गर्दै मेरो भनाइहरू सायद लम्बियो होला, के भयो होला, बोल्न जानिनँ होला, त्यसको लागि माफी माग्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्, फेरि पनि साधुवाद, नमन गर्न चाहन्छु।